नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल माघ महिनाको 19 गते बिहिबार, सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको द्वादशी तिथि 17-18 बजे उपरान्त त्रयोदशी तिथि रहने। इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 2 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 52 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 44 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भीष्म द्वादशी आज माघ शुक्ल द्वादशीलाई भीष्म द्वादशी भनिने। भीष्म अष्टमीबाट सुरु भएको भीष्म पञ्चक व्रत आजको दिन समापन हुने। आजको दिन विष्णु सहस्रनाम स्तोत्र पाठ गरिने र विष्णुको कीर्तन गर्ने चलन। भीष्मलाई महाभारतकालीन प्रसिद्ध नायक मानिने। बाल ब्रह्मचारी प्रतिज्ञालाई दृढतापूर्वक पालन गर्नुभएको भीष्म महाभारत कालदेखि आजसम्म पनि समाजमा उहाँको नाम आकर्षक तवरमा लिइने। प्रदोष व्रत आज वैदिक सनातन धर्मावलम्बीहरूले भगवान शिवको विशेष पूजा तथा उपासना गरेर प्रदोष व्रत गर्ने चलन। प्रदोषकाल सूर्यास्त हुनुभन्दा केही समय अगाडि सुरु भएर सूर्यास्तको केही समयपछि समाप्त हुने। प्रदोष समयमा शुद्ध पवित्र भएर श्री महादेवको पूजा गर्नुपर्ने नियम। प्रदोष व्रत गरेर शिवको महिमा गान गरेमा भगवान आशुतोष शिव अत्यन्तै प्रसन्न भएर भक्तले चिताएको कामना पूरा गरिने तथा दाम्पत्य सुख समृद्धि आयु आरोग्य प्रदान गर्नुका साथै अन्तमा मोक्ष प्रदान गर्ने शास्त्रीय मान्यता। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाउनु पर्नेमा जोड। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कोषका गतिविधि चलायमान हुनुपर्ने भनाई। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद पसलमा अनियमितता भइरहेको, बढी मूल्य तोक्ने गरेको, घाट सेवामा पनि अनियमितता हुने गरेका लगायत गुनासा बढेकाले त्यसको समाधान गर्नुपर्ने निर्देशन। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद बिक्री कक्षमा फागुन पहिलो सातादेखि मूल्यसूची राख्न सूचना प्रकाशन गरिने। पशुपति क्षेत्रमा पाइने सेवा सुविधाका विषयमा नागरिक बडापत्र राखिने। र आज विश्व सिमसार दिवस। विश्वको पर्यावरण र जलाधारका निमित्त सिमसारको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिने। मानिस र प्रकृतिका लागि सिमसार बचाउने कदमहरूका रूपमा सिमसार क्षेत्रको जगेर्ना भन्ने नाराका साथ सन् 2023 को विश्व सिमसार दिवस मनाउन लागि सिमसार क्षेत्रका जीवहरू वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला भनिने। सिमसारले बाढी, पहिरो, अतिवृष्टि र अनावृष्टिलाई प्राकृतिक सुरक्षण प्रदान गरिने। अब समाचार विस्तारमा। भीष्म द्वादशी आज माघ शुक्ल द्वादशीलाई भीष्म द्वादशी भनिन्छ। यो दिन महाभारतकाल र दृढ प्रतिज्ञ भीष्मसँग जोडिन्छ। उत्तरायण लागेपछि इच्छामरण लिनुभएका भीष्म पितामहको मृत्यु संस्कार पाण्डवहरूले यो दिन गर्नुभएको हो। भीष्म अष्टमीबाट सुरु भएको भीष्म पञ्चक व्रत आजको दिन समापन हुन्छ। हिजो भीमा एकादशीको व्रत लिएका व्रतालुहरूले विधिपूर्वक भगवान विष्णुको आराधना गरेर आज व्रत तोड्ने गर्दछन्। भीष्म द्वादशीको दिन विष्णु सहस्रनाम स्तोत्र पाठ गर्ने र विष्णुको कीर्तन गर्ने चलन छ। भीष्मको प्रतिज्ञा, ज्ञान, लक्ष्य र जीवनले आजसम्म पनि मानव समुदायलाई नयाँ आयाम र ज्ञान दिएको छ। उहाँलाई महाभारतकालीन प्रसिद्ध नायक मानिन्छ। बाल ब्रह्मचारी प्रतिज्ञालाई दृढतापूर्वक पालन गर्नुभएको उहाँ महाभारत कालदेखि आजसम्म पनि समाजमा उहाँको नाम आकर्षक तवरमा लिइन्छ। भीष्मले आफ्नो विमता अर्थात् कान्छी आमा सत्यावतीका सन्तानलाई राज्यको उत्तराधिकारी बनाउने प्रतिज्ञासहित बाल ब्रह्मचारी रहनु भएको थियो। आज प्रदोष व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान शिवको विशेष पूजा तथा उपासना गरेर प्रदोष व्रत गर्ने चलन छ। प्रदोषमा देवाधिदेव महादेव शिवको स्मरण गर्दै पूजा तथा उपासना गर्ने गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा केही समय अगाडि सुरु भएर सूर्यास्तको केही समयपछि समाप्त हुन्छ।
भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रहरूमा उल्लेख गरिएको छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्ने प्रदोष व्रत लिइन्छ। प्रदोष व्रत गरेर शिवको महिमा गान गरेमा भगवान आशुतोष शिव अत्यन्तै प्रसन्न भएर भक्तले चिताएको कामना पूरा गरिदिने तथा दाम्पत्य जीवन सुख समृद्धि आयु आरोग्य प्रदान गर्नुको साथै अन्तमा मोक्ष प्रदान गर्ने शास्त्रमा उल्लेख गरिएको छ। प्रदोष व्रतका सम्बन्धमा पण्डित बालमुकुन्द देवकोटा यसो भन्नुहुन्छ।
विशेष प्रदोष हामी यो महिनामा विभिन्न किसिमको प्रदोषहरू आउने गर्दछ र त्यो प्रदोषहरूलाई विशेष शिवजीको अनुष्ठान गर्नुपर्ने हुन्छ र भोले बाबाको पूजा अर्चना गर्नाले हामीलाई के प्राप्त हुन्छ भन्दा सुख शान्ति ऐश्वर्य र छोराछोरी राम्रा हुने, आफ्नो जहान बच्चाहरू राम्रा हुने प्रदोषको व्रत अनुष्ठानले त्यस्तो हुनेछ। र प्रदोषको व्रत लिनेवालाले सकिन्छ आफूले निराहार व्रत बस्नु, व्रतलाई निराहार व्रत बस्नु उत्तम मानिन्छ। अब निराहार व्रत बस्न सकिएन भने पान खानु, फलफुल खानु अनि तरल पदार्थ खानु शास्त्रले पनि बताएको छ। यसो सकिँदैन भने त्यो खानुमा छुट गरिएको छ, त्यो खायो भने पाप लाग्दैन शास्त्रको मान्यता रहेको हुनाले त्यो प्रदोषको व्रत लिनेवालाले त्यो उहाँले ग्रहण गर्न सक्नुहुनेछ र एक छाक सात्विक भोजन पनि साँझको बेलामा यहाँले गर्न सक्नुहुनेछ प्रदोषको व्रत लिनेवालाले। र विशेष प्रदोषको व्रत लिनेवालाले भगवान् शिवजीको पूजा अर्चना गर्ने र भोले बाबालाई के गर्ने भन्दा त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम एकबिल्ल शिवार्पणम भनेर भगवान् शिवजीलाई तीनवटा पात भएको सफेदवाला छिद्र नभएको बेलपत्र जसले अर्पण गर्दछ भने त्यसले पनि संसारमा फर्केर आउनु पर्दैन। भगवान् भोलेको फल, भोले बाबाको भगवानको धाम उहाँले प्राप्त गर्नुहुन्छ। र विशेष प्रदोषमा भगवान् शिवजीको प्रदोषमा पूजा अर्चना गर्ने धेरै महत्त्व रहेको छ। विशेष भोले बाबा यो प्रदोषको बेलामा भोले बाबालाई विशेष पूजा अर्चना सकिन्छ। 64 उपचारले भगवानको पूजा गर्ने, सकिँदैन भने 32 उपचार, त्यो पनि सकिँदैन षोडशोपचार भनिन्छ। षोडशोपचारले पनि पूजा गर्न सकिँदैन पञ्चोपचार। पञ्चोपचार कसरी पूजा गर्ने भन्दा यहाँ भगवान्लाई सर्वप्रथम बोलाउने। अब हामीले बोलाउँछौँ, बोलाउँदैन आफ्नो ठाउँमा छ, भगवान्लाई बोलाउनु पर्छ। भगवान्लाई सकिन्छ सुनको कलशमा पानी राखिदिने, सकिँदैन चाँदीको कलशमा पानी राख्ने, त्यो पनि सकिँदैन तामाको कलशमा पानी राखेर भगवान्लाई त्यहाँ तुलसी पत्र छोडेर भगवान्लाई तीनचोटि सुरभि मुद्रा देखाएर अनि भगवान्लाई उठाउनु पर्ने हुन्छ। र के भन्नुपर्छ भन्दा भगवान्लाई उठाउने पनि मन्त्र रहेको छ। भगवान् कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रतिष्ठते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमानिकम उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुड ध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु भनेर भगवान्लाई उठाउनुपर्छ। भगवान् भोले बाबालाई उठाइसकेपछि भोले बाबालाई के गर्नुपर्छ अनि भगवान्लाई अगरबत्ती बालेर त्यसरी भगवान् भोले बाबालाई जागा बनाइसकेपछि भोले बाबालाई श्रीखण्ड चन्दन अर्पण गर्नुपर्ने। श्रीखण्ड चन्दन भोले बाबालाई मनपर्दछ, उहाँलाई आसन र विशेष भगवान् भोले बाबा करवीरको फुलहरू अर्पण गर्ने भगवान् भोले बाबालाई र विभिन्न किसिमको फुलहरू बास्ना आउने फुलहरू अर्पण गर्दै अनि बेलपत्र भगवान् शिवजीलाई अर्पण गर्ने। उहाँलाई मनपर्ने वस्त्र भनेको सेतो वस्त्र शिवजीलाई मनपर्दछ र उहाँलाई सेतो अक्षता सेतो वस्त्र उहाँलाई अर्पण गर्ने र भगवान्लाई यज्ञोपवीत धारण गराइदिने। र यसरी विशेष उहाँको मनपर्ने भनेको भगवान्को धतुरो भाङ धतुरोहरू भगवान् भोले बाबालाई मनपर्दछ र यसरी भगवान् भोले बाबालाई अर्पण गर्ने र भगवान्लाई सकिन्छ 84 व्यञ्जन, अब सकिँदैन भने आफ्नो के सकिन्छ त्यही अनुसारको भगवान्लाई नैवेद्य ऋतु अनुसारको फल भगवान अर्पण गर्ने। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भगवान्लाई भोगहरू लगाउने र भगवान्लाई फलफुल पनि अर्पण गर्नुपर्छ। ऋतुफल इदं फलं मया देव स्थापितं पुरुषोत्तम तेन मे सफला बाती भवे जन्मनि जन्मनि भन्दै भगवान्लाई फल अर्पण गर्ने। त्यसरी श्रीफल भनेको नरिवल अर्पण गर्नुपर्ने हुन्छ, काँचो नरिवल भनिन्छ। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोहम दासीहम तव केशव भन्दै भोले बाबालाई श्रीफल नरिवल अर्पण गर्नु यसको धेरै महत्त्व रहेको छ। 16वटा व्रत लिनु उत्तम मानिन्छ। अब सकिँदैन 16वटा सकिँदैन भने 8वटा, अब त्यो पनि सकिँदैन भने 5वटा, केही पनि छैन एउटा भए पनि व्रत अनुष्ठान अवश्य गर्नुपर्दछ भोले बाबाको लागि र आफ्ना सन्तानलाई सुख समृद्धि ऐश्वर्य प्राप्त गर्नको लागि भोले बाबाको इच्छित फल उहाँले दिनुहुन्छ र प्रदोषको व्रत धेरै महत्त्व रहेको छ। प्रदोषको व्रत लिनेवालाले जुन सुरु गर्दाखेरि जुन विशेष राम्रो तिथि हेर्नुपर्दछ, बार बेला हेर्नुपर्दछ र राम्रो विशेष तिथिमा जो व्रत अनुष्ठान गर्नुपर्ने हुन्छ त्यो जुराउनु पर्ने हुन्छ। विशेष त्यो हेराएर जुराएर राम्रो तिथिमा व्रत अनुष्ठान गरियो र शुभ समयमा शुभ बेलामा गरियो भने त्यसले इच्छित फल प्राप्त हुन्छ र आफूले नहेराइकन शुभ तिथिमा नगरिकन हुँदैन र त्यस भएको हुनाले शुभ तिथिमा आफूलाई जुन इच्छा लाग्छ त्यो गुरुहरूलाई सोधेर र अनि शुभ तिथिमा यहाँले व्रत अनुष्ठान गर्न सक्नुहुन्छ। त्यसको फल छुट्टै महत्त्व रहेको छ।
प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्ने बताइएको छ। प्रदोष व्रतमा विशेष गरी चन्दन, कालो तिल, सेतो फूल, धतुरा, बेलपत्र, समीपत्र, जनै, धूप, दीप, कपूर, फलफूल, पञ्चामृत, वस्त्र आदि राखेर भगवान शिवको विशेष भाव भक्तिका साथ पूजा तथा पाठ गरिन्छ। सन्ध्यामा आरती गरे पश्चात शुद्ध सात्विक अलिनो भोजन प्रसाद ग्रहण गर्ने नियम रहेको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाउनु पर्नेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जोड दिनुभएको छ। उहाँको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कोषका गतिविधि चलायमान हुनुपर्ने भनाइरहेको छ। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद पसलमा अनियमितता भइरहेको, बढी मूल्य तोक्ने गरिएको, घाट सेवामा अनियमितता हुने गरेको लगायत गुनासा बढेकाले त्यसको समाधान गर्नुपर्ने उहाँले निर्देशन दिनुभएको छ। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद बिक्री कक्षमा फागुन पहिलो सातादेखि मूल्यसूची राख्न सूचना प्रकाशन गरिने पनि बताइएको छ। पशुपति क्षेत्रमा पाइने सेवा सुविधाका विषयमा नागरिक बडापत्र राखिने भएको छ। एक रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाउनु पर्नेमा जोड दिनुभएको छ। पशुपति क्षेत्र विकास कोषका गतिविधिका बारेमा जानकारी लिन पुग्नुभएका मन्त्री किराँतीले कार्यक्रममा बाहिर हुने गरेका नकारात्मक टीका टिप्पणी अन्त्य गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोषका गतिविधि चलायमान हुनुपर्ने उहाँको भनाइ थियो। कोषले राज्यसँग लिने मात्र भन्दा पनि विश्वविद्यालय, अस्पताल जस्ता सेवामूलक सेवा दिनुपर्छ। भगवानको नामबाट सञ्चालन हुने यहाँका गतिविधि पारदर्शी हुनुपर्ने, पशुपति क्षेत्रमा रात्रिकालीन सफाई सेवा पनि सञ्चालनमा ल्याएर सुधारको थालनी गरिनुपर्ने उहाँको भनाइ छ। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद पसलमा अनियमितता भइरहेको, बढी मूल्य तोकिने गरेको, घाट सेवामा अनियमितता हुने गरेको लगायत गुनासो बढेकाले त्यसको समाधान गरिनुपर्ने उहाँको निर्देशन थियो। राज्यमन्त्री सुशीला शेर्पाली ठकुरीले पशुपति क्षेत्रको गुरुयोजना निर्माणमा ढिलाइ भएको उल्लेख गर्नुहुँदै विश्वमा पशुपतिनाथको पहिचान हुने गरी गुरुयोजना बनाइनुपर्ने बताउनु भएको छ। पशुपति क्षेत्रलाई पूजापाठ गर्ने स्थलको रूपमा मात्र नभई यहाँको महत्वलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने उहाँको भनाइ थियो। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूलप्रसाद बिक्री कक्षमा फागुन पहिलो सातादेखि नै मूल्य सूची राख्न सूचना प्रकाशन गरिने जानकारी दिनुभएको छ। पशुपति क्षेत्रमा पाइने सेवा सुविधाका विषयमा नागरिक बडापत्र राखिने बताइएको छ। घाट सेवामा आउनेसँग पैसा लिने गरिएको गुनासो आएकोमा छानबिन गरेर दोषी पाइएका व्यक्तिलाई कानूनी कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता कोषले जनाएको छ। पशुपति क्षेत्रका बारेमा बाहिर राम्रो सन्देश नगएका विषयमा पनि कोषले अध्ययन गर्ने भएको छ। पशुपति क्षेत्रका गतिविधिलाई पारदर्शी बनाउन आफू कोषाध्यक्ष भएको बेला सबै आर्थिक गतिविधि बैंकिङ प्रणालीमा लगेको, पशुपतिनाथको नाममा रहेका सम्पत्ति एवं जग्गाको छानबिन गरी प्रतिवेदन सार्वजनिक गरी राम्रो काम गरेको सदस्य सचिव थापाको भनाइ छ। पशुपतिनाथका नाममा रहेको सम्पत्ति र जग्गाको छानबिन कोषको तहबाट गर्दा स्रोत साधन र अधिकार समितिका कारण सबै सम्भव नभएकाले सरकारले उच्च स्तरीय छानबिन गर्न पनि प्रतिवेदनमा सुझाव दिएको छ। पशुपति क्षेत्रको गुरुयोजना गत पुस 8 गते कोष सञ्चालक परिषदबाट पारित गरी मन्त्री परिषदमा लैजान मन्त्रालयमा पेश गर्ने तयारी गरिएको बताइएको छ।
विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले भत्किएर पुनर्निर्माण गरिनुपर्ने पशुपति क्षेत्रका 90 सम्पदा मध्ये 63वटाको पुनर्निर्माण सम्पन्न भएको छ। हाल 11वटा सम्पदाको पुनर्निर्माण भइरहेको छ। बाँकी 16 सम्पदाको पुनर्निर्माण हुन बाँकी रहेको जानकारी पनि सो अवसरमा गराइएको थियो।
आज विश्व सिमसार दिवस। विश्वको पर्यावरण र जलाधारको निमित्त सिमसारको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मानिस र प्रकृतिका लागि सिमसार बचाउने कदमहरूका रूपमा सिमसार क्षेत्रहरूको जगेर्ना भन्ने नाराका साथ सन् 2023 को विश्व सिमसार दिवस मनाउन लागि हो। सिमसार वनस्पतिका आकर्षक भूमि र पन्छीका निमित्त आश्रयथलो मानिन्छ। सिमसार क्षेत्रहरूका जीवहरू वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला मानिन्छ। सिमसारले बाढी, पहिरो, अतिवृष्टि र अनावृष्टिलाई पनि प्राकृतिक सुरक्षण प्रदान गर्दछ। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई नियन्त्रण गर्नु जस्तै भयावह छ। एक रिपोर्ट।
आज विश्व सिमसार दिवस। विश्वको पर्यावरण र जलाधारको निम्ति सिमसारको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मानिस र प्रकृतिका लागि सिमसार बचाउने कदमहरूका रूपमा सिमसार क्षेत्रहरूको जगेर्ना भन्ने नाराका साथ सन् 2023 को विश्व सिमसार दिवस मनाउन लागि हो। सिमसार भन्नाले पानी र जमिन मिश्रित दलदल भएको भूभाग हो, जुन थलो ओसिलो र थापिला हुन्छन्। बाह्रैयाम पानी नसुक्ने भूमि हुन्, जसमा सामान्यतया दलदल या हिलो सधैँ कायम रहन्छ। खास गरी सिमसार वनस्पतिका आकर्षक भूमि र पन्छीका निम्ति आश्रय थलो मानिन्छ भने पानीको आधारदेखि जलाधारका स्रोत मानिन्छ। यस्ता सिमसार क्षेत्रहरूलाई दुर्लभ चराचुरुङ्गीहरूको पनि वासस्थान मानिन्छ। राष्ट्रिय सिमसार नीति 2059 अनुसार नेपालको तराईका सिमसार क्षेत्रहरूमा मात्र 32 प्रजातिका स्तनधारी जनावर, 461 प्रजातिका चराहरू, जसमध्ये 15 प्रजाति दुर्लभ श्रेणीका, 9 प्रजातिका कछुवा, 20 प्रजातिका सर्प र 28 प्रजातिका माछा पाइन्छन्। मानवीय विकास क्रम र पूर्वाधारहरूको अविवेकी विकास क्रमले नेपालमा सिमसार क्षेत्र नासिने दुष्चक्रमा परेका छन्। यस्ता सिमसार क्षेत्र हेर्दा अत्यन्त ओसिलो र दलदल भएकाले उत्तिकै मनमोहक र सुलभ नदेखिन सक्छन्। यस्तै सिमसार क्षेत्रहरूका जीवहरू वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला पनि भनिन्छ। सिमसार क्षेत्र पर्यावरण, औषधि र कन्दमूलमा उपयोगी मानिन्छन्। अझै सिमसार क्षेत्रमा बच्चा कोरल्न रुसको साइबेरियादेखि चराहरू आइपुग्छन् भन्ने अध्ययनहरूले देखाएको छ। यसका अतिरिक्त सिमसारले बाढी, पहिरो, अतिवृष्टि र अनावृष्टिलाई पनि प्राकृतिक सुरक्षण प्रदान गर्छ। करिब 3 अरब संसारका जनसङ्ख्याहरूले खाने चामल यसै सिमसार क्षेत्रका दलदले माटोहरूले उत्पादन गर्छन्। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा गर्नु जस्तै भयावह छ। विश्व रामसार सूचीमा नेपालका 10वटा सिमसार दर्ता भएका छन्। कैलालीको घोडाघोडी ताल, राराताल, कोशी टप्पु वन्यजन्तु आरक्ष, 20 हजारी ताल, जगदीशपुर जलाशय, सेन फोक्सुण्डो ताल, माईपोखरी अनि पोखरा नगरीका 9वटै तालहरू सिमसार क्षेत्रका ज्वाज्वल्यमान दृष्टान्त हुन्। पुराना अध्ययनहरूले नेपालमा ठूला साना गरी 4000 नजिक सिमसार क्षेत्र छन्। यी महत्त्वपूर्ण सिमसारको विश्व स्तरमै संरक्षण गर्न सन् 1971मा जलपन्छीको वासस्थान सम्बन्धी सिमसार महासन्धि भएको थियो। सो महासन्धिमा 169 देशहरू सामेल भएका छन्। नेपाल भने औपचारिक रूपमा सन् 1971मा उक्त महासन्धिको सदस्य भएको हो। त्यस अतिरिक्त सरकारले सिमसार बुद्धिमत्तापूर्ण ढंगले प्रयोग गर्ने नीति सार्वजनिक गरिसकेको छ। सरकारी नीति अनुरूप मानव जातिको हितका लागि पारिस्थितिक प्रणालीका प्राकृतिक सम्पदाको जगेर्ना गर्न सिमसारको बुद्धिमत्तापूर्ण र दिगो प्रयोग गर्नुपर्दा रामसारमा सूचीकृत वा अन्य सिमसार क्षेत्रहरूको संरक्षण र व्यवस्थापन बुद्धिमत्तापूर्ण प्रयोग गर्ने तौर तरिका लागू हुनेछ। सिमसारमा आश्रित सङ्कटापन्न जीवजन्तु, जलचर, सापेक्षिक जङ्गली जनावर तथा अन्य जल आश्रित अनुवांशिक स्रोतको संरक्षण गरिनेछ। पृथ्वीका धेरैजसो सिमसार क्षेत्रहरू लोप हुने क्रममा छ।
यस्ता अधिकांश सिमसार क्षेत्रहरू एसियामा पर्छन्। नेपालले पनि सिमसार क्षेत्रको महत्व आत्मसात गर्दै 2059 सालमा जारी गरेको सिमसार संरक्षण नीतिलाई 2069 सालमा परिमार्जन र स्वीकृति दियो। त्यसमा सिमसार र त्यसको वरपर स्रोत संरक्षण गर्न सिमसार कोष स्थापना गर्ने नीति पनि अघि सारेको थियो। नीति अनुरूप राष्ट्रिय स्तरमा समन्वय गर्न सचिव स्तरमै कार्यदल व्यवस्था पनि छ। तथापि सिमसार क्षेत्रहरू जोखिममै छन्। पोखरामा तालहरूलाई नै उदाहरणमा लिउँ। हरेक वर्ष ताल खुम्चिँदै अनि बस्ती बढ्दै गइरहेको छ। ताल किनारमा होटल घर निर्माणको क्रम बाक्लिँदो छ। त्यसरी अन्यत्र पनि भू अतिक्रमण बढ्दै गइरहेको छ। त्यसकारण सिमसार क्षेत्र जोखिम परेका छन्। सिमसार क्षेत्र वरिपरि पूर्वाधार खडा गर्ने काममा सरकारले कडाई गर्न सकेको पाइँदैन। त्यसको अतिरिक्त सिमसार सुकाउने गरी अत्याधिक मात्रामा भूमिगत पानीको दोहन गर्ने कार्य पनि बढ्दै गएको छ। अतिक्रमणले गर्दा वर्षेनी सिमसार क्षेत्र घट्दै गएका छन्। कानूनको दायरा फराकिलो पार्दै यस्ता दोहन कार्यमा संलग्नहरूलाई कानूनी सजायको दायरामा ल्याउनु जरुरी छ। पृथ्वीको संरक्षण जरुरी छ, नत्र मानव समुदायको अस्तित्व संकटमा छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भीष्म द्वादशी आज माघ शुक्ल द्वादशीलाई भीष्म द्वादशी भनिने। भीष्म अष्टमीबाट सुरु भएको भीष्म पञ्चक व्रत आजको दिन समापन हुने। आजको दिन विष्णु सहस्रनाम स्तोत्र पाठ गरिने र विष्णुको कीर्तन गर्ने चलन। भीष्मलाई महाभारतकालीन प्रसिद्ध नायक मानिने। बाल ब्रह्मचारी प्रतिज्ञालाई दृढतापूर्वक पालन गर्नुभएको भीष्म महाभारत कालदेखि आजसम्म पनि समाजमा उहाँको नाम आकर्षक तवरमा लिइने। प्रदोष व्रत आज वैदिक सनातन धर्मावलम्बीहरूले भगवान शिवको विशेष पूजा तथा उपासना गरेर प्रदोष व्रत गर्ने चलन। प्रदोषकाल सूर्यास्त हुनुभन्दा केही समय अगाडि सुरु भएर सूर्यास्तको केही समयपछि समाप्त हुने। प्रदोष समयमा शुद्ध पवित्र भएर श्री महादेवको पूजा गर्नुपर्ने नियम। प्रदोष व्रत गरेर शिवको महिमा गान गरेमा भगवान आशुतोष शिव अत्यन्तै प्रसन्न भएर भक्तले चिताएको कामना पूरा गरिने तथा दाम्पत्य सुख समृद्धि आयु आरोग्य प्रदान गर्नुका साथै अन्तमा मोक्ष प्रदान गर्ने शास्त्रीय मान्यता। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाउनु पर्नेमा जोड। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कोषका गतिविधि चलायमान हुनुपर्ने भनाई। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद पसलमा अनियमितता भइरहेको, बढी मूल्य तोक्ने गरेको, घाट सेवामा पनि अनियमितता हुने गरेका लगायत गुनासा बढेकाले त्यसको समाधान गर्नुपर्ने निर्देशन। पशुपति क्षेत्रमा सञ्चालनमा रहेका फूल प्रसाद बिक्री कक्षमा फागुन पहिलो सातादेखि मूल्यसूची राख्न सूचना प्रकाशन गरिने। पशुपति क्षेत्रमा पाइने सेवा सुविधाका विषयमा नागरिक बडापत्र राखिने। र आज विश्व सिमसार दिवस। विश्वको पर्यावरण र जलाधारका निमित्त सिमसारको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिने। मानिस र प्रकृतिका लागि सिमसार बचाउने कदमहरूका रूपमा सिमसार क्षेत्रको जगेर्ना भन्ने नाराका साथ सन् 2023 को विश्व सिमसार दिवस मनाउन लागि। सिमसार क्षेत्रका जीवहरू वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला भनिने। सिमसारले बाढी, पहिरो, अतिवृष्टि र अनावृष्टिलाई प्राकृतिक सुरक्षण प्रदान गरिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।